हेलो गाइस, सबैजनालाई welcome छ फेरि पनि मेरो यो मिनी भ्लगमा। र म चाहिँ अहिले रातिको 2 बजिसक्यो। म कामदेखि छुट्टी भएर म घरतर्फ जाँदैछु र म तपाईहरुलाई बाटोको भ्युजहरू देखाउँदै जानेछु, तपाईहरु पनि वाच गर्नुहोला। यो बाटो चाहिँ हाम्रो कामको अगाडिको बाटो, यो बाटो चाहिँ हामी सधैँ आउने जाने गर्छौँ र बाटोमा पनि अहिले खासै मान्छे कोही छैन। रातिको 2 बजी भएर होला सायद, म एक्लै नै गइरहेको छु र बाटोको छेउछेउमा लाइटहरू बलिरहेछ, त्यही भएर खासै डर चाहिँ लाग्दैन। र यो बाटो चाहिँ तपाईहरु क्यासिनो आउने बाटो, जहाँ म काम गर्ने ठाउँ रहेको छ। अनि तपाईहरु यहाँ गेमहरू पनि खेल्न सक्नुहुन्छ र इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ मेरो घर नजिकै आइसकेको छ। मेरो घर र मेरो कामको प्लेस चाहिँ नजिक नजिकै छ, अलमोस्ट 5 मिनट्स मात्रै लाग्छ, त्यही भएर नजिकै छ मेरो काम र मेरो घर चाहिँ। र म रुममा आइसकेर कपडा चेन्ज गरेर प्री वर्कआउट पाउडर चाहिँ वार्म वाटरमा मिक्स गरेर फिटनेस जानको लागि रेडी भएर निक्लिँदैछु। र यो मेरो चाहिँ डेली स्केड्युल मैले यसरी नै क्रिएट गरेको छु। सधैँ म यसरी नै कामदेखि आएर अल्छी नगरिकन फिटनेस जाने गर्दछु। अहिले रातिको 2:30 भइसक्यो र म तपाईहरुलाई अब बाहिरको भ्युज देखाउनेछु। र म अब फिटनेस जानुको लागि बाहिर निक्लिसकेँ, तपाईहरु हेर्दै जानुहोला मेरो भिडियो। र बाहिर यस्तो सुनसान रातमा म सबै कुराहरू रेडी पारेर मेरो पानीदेखि लगेर मेरो ब्यागहरू सबै बोकेर म अब फिटनेसतर्फ जाने तर्खरमा छु। र म अब फिटनेसको बाटोतर्फ तपाईहरुलाई लिएर जानेछु, हेर्दै जानुहोला तपाईहरुले यहाँ देखिरहनु भएको छ, साइड साइडमा लाइट त्यति बलेको छैन, अँधेरो अँधेरो छ। किनभने यो चाहिँ अस्तिको दिन हाम्रो सिटीमा चाहिँ टर्नेडो आएर सबै पावरहरू अफ भएको छ अनि कसैको घरमा पावरै छैन अहिलेसम्म पनि। त्यही भएर लाइटहरू चाहिँ खासै उज्यालो छैन बाटोतिर। तपाईहरुले नि यहाँ कुनै ठाउँमा अँधेरो अँधेरो देखिरहनु भएको छ, त्यही हो, पावर गएको छ सबैको। कोही ठाउँमा मात्र हल्का पावर आएको छ, कोही ठाउँमा चाहिँ पावरै छैन, त्यही भएर अँधेरो अँधेरो छ रोडहरू पनि। र म चाहिँ स्ट्रेट गइरहेको छु। अब चाहिँ आउन लागिसक्यो फिटनेस क्लब पनि। फाइनली म क्लब फिटनेसमा आइसकेको छु, तर यहाँनिर कसैको गाडी नै देखेको छैन, म मात्रै एक्लै आइसकेको छु। मलाई डर पनि लागिरहेको छ, एक्लै हुँदाखेरि कोही नै छैन यहाँनिर, म कोही आउँछ कि भनेर प्रतीक्षा गरिरहेको छु। र मलाई भित्र पस्न पनि डर लागिरहेको छ एक्लै चाहिँ। Let's see, हेरौँ अब कोही आउनुहुन्छ होला सायद। मलाई डर लाग्नुको कारण चाहिँ अस्ति म एक्लै हुँदाखेरि त्यहाँको पावर सबै निभेको थियो कि अन्धकार भएको थियो, त्यही भएर मलाई चाहिँ एक्लै भित्र पस्न आँटै आएको छैन। र पनि हेरौँ कोही आउनुहुन्छ होला सायद। बल्ल बल्ल एकजना मान्छे आयो र हामी दुईजनै भित्र गयौँ। लास्ट टाइम पनि त्यो मान्छेलाई मैले सोधेको थिएँ, यहाँको पावर गएर ऊ पनि अन्धकारमा थिएछ कि डराएको थिएछ, त्यही भएर म पनि एक्लै पस्न डराएको थिएँ। र तपाईहरुलाई मैले यहाँको सबै भिडियोहरू देखाइरहेको छु। आज चाहिँ म वर्कआउट गरेको भिडियो चाहिँ स्न्याप गर्दैन, तपाईहरुलाई जस्ट यहाँको सामानहरूको सबैको भिडियोहरू चाहिँ तपाईहरुलाई देखाइदिन्छु। यहाँ कोही नै हुँदैन बिहानको, राति त सुनसान हुन्छ। र म चाहिँ वर्कआउट गरिसकेर बाहिर निक्लिसकेँ। अब म चाहिँ घरतर्फ जाने तयारीमा छु। र गाइस, अहिले चाहिँ बिहानको 4:30 भइसक्यो र तपाईहरुलाई पनि have a wonderful day and God bless you. तपाईहरुको दिन पनि शुभ रहोस्। Thanks for watching my video.